ल प्यारा प्यारा दर्शकबिनहरू, धेरै धेरै स्वागत गरे तपाईहरुलाई। अहिले म ठ्याक्कै हाम्रो केही दिन अगाडिबाट चाहिँ ड्रेन निर्माण गर्ने कार्यक्रम भइरहेको थियो र आज बिहानबाटै सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। यसरी हामी सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। र तपाईहरुलाई मैले यो छोटो अपडेट गराएँ। र दुईटा मिक्सचर छ, यहाँ एउटा छ, दुईटा मिक्सचरबाट आज चाहिँ मसला घोलिँदैछ भने र काम चाहिँ सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। यसरी ल यो छ है, देख्न सक्नुहुन्छ। गर्दैछौँ, देश बनाउँदैछौँ, ठाउँ बनाउँदैछौँ, गाउँ बनाउँदैछौँ। छोटो जानकारी दिएँ तपाईँहरूलाई।
हामीसँग हुनुहुन्छ पूर्व सिडिओ आनन्दराम पौडेल तथा राजनीतिक विश्लेषक साहित्यकार पनि हुनुहुन्छ उहाँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
भर्खरै हामीले एउटा भिडियो हेऱ्यौँ जो धरानमा श्रमदान कसरी गरिन्छ, कसरी विकास गरिन्छ भन्ने एउटा उदाहरण हो। अब बजेटको काम त सबैले गर्छ नै, राज्यले बजेट लगाउँछ, ठेकदारले ठेक्का लिन्छ अनि कामदारले काम गर्छ, रोजगारी स्वरूप त्यो त गर्छ नै, तर बिना बजेट पनि कसरी विकास गरिन्छ भनेर धरानमा त्यो हामीले एउटा भिडियो हेऱ्यौँ। अब फेरि यसैको पेरिफेरीमा अस्ति भर्खरै मात्रै नेकपा एमालेको युवा सेलिब्रेसन भनेर मनाइरहँदाखेरि उपमेयर सुनिताजीले स्टन्ट गरेको भन्ने आरोप लगाउनु भएको थियो होइन, चाहे बालेनलाई होस् चाहे हर्कलाई होस्, उहाँहरूलाई नै लक्षित गर्दै स्टन्ट गरेको भनिएको थियो।
लक्ष्य गरेर
अब यसरी विकास भइरहेको छ धरानमा, काठमाडौँमा पनि थोर बहुत भएकै छ, धरान जतिको त अहिले त्यहाँ छैन होइन, यद्यपि काठमाडौँ भएकै छ। अब के भन्नु सर, सुनिताजीको उक्त वक्तव्य अनि अहिले भिडियो हेरेको सन्दर्भमा के साँच्चै स्टन्टबाजी नै हो त यो?
यो अहिले चाहिँ के छ भन्नलाई भने होइन, मैले चाहिँ भिडियो नै हेर्नु पर्दैन। अब चाहिँ म चाहिँ त्यहाँ यसरी चाहिँ त्यो हर्क साम्पाङजीले जुन चाहिँ अब विकास निर्माणका कामहरू धरानको विकासको लागि त्यहाँका चाहिँ विकास निर्माणमा जुन चाहिँ उहाँ दत्तचित्त भएर लाग्नु भएको छ। र तपाईँले अघि सुरुमा भन्नुभयो अब चाहिँ म चाहिँ बजेट भएपछि बजेटले गर्ने विकास त छँदैछ, यहाँ त बजेट नहुँदा नै गर्ने भन्ने तपाईँले जुन भन्नुभयो त्यसमा पनि बजेट हुँदाखेरि पनि दुईवटा कुरा छ।
हो हो हो,
हेर्नुहोस्, यहाँ बजेट भएर पनि नगर्ने, बजेट खाने के, बजेट खाने जहाँ पनि खाने।
भ्रष्टाचार हुने।
तपाईँको यहीँ हेर्नुहोस् न, पोखराको चाहिँ नि एयरपोर्टमा आधी रकम चाहिँ झ्वाम पारेर हेर्छन् कि होइन।
हो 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 हो।
अहिले चाहिँ यसो केलाउँदाखेरि त जम्मै देखियो नि। त्यस्तो त कति छ कति छ होइन, कति छ कति छ, जम्मै झ्वाम पारे मात्रै छन्। यहाँ त तपाईँले भनेको कुरामा पनि अझै यहाँ चाहिँ दुई भाग गर्नुपर्ने भयो। बजेट भएर पनि जम्मै खाने, बजेट भएर पनि जम्मै हसुर्ने, अब एकातिर छन्, अर्कोतिर बजेट नहुँदा पनि यसरी काम गरेर देखाउने धरानमा भनौँ न, बजेट नहुँदा पनि काम गरेर देखाउने।
हो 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 हो।
अब यहाँ त के छ भने बजेट अनुसारको काम भयो भने पनि ठुलो कुरो हुने भयो। यहाँ त बजेट अनुसारको काम भयो भने पनि गनिमत ठान्न पर्ने, ओहो ल बजेट अनुसारको काम भयो, यहाँ खाएनन्, घिचेनन्, हसुरेनन्, बजेट अनुसारको ठ्याक्कै काम भएछ, लौ न नि समयमै काम भयो, अचम्म मान्नुपर्ने ठाउँमा बजेट नहुँदा पनि काम गरेर अब चाहिँ धरानमा तपाईँको चाहिँ के छ भन्नालाई भने मेयर हुनासाथै उहाँले चाहिँ म चाहिँ एउटा सानो एउटा प्रोजेक्ट, खानेपानीको एउटा प्रोजेक्ट त श्रमदानबाटै कम्प्लिट गर्नुभयो।
भयो भने पनि हो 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 हो
सरकारी बजेट नहुँदै, सरकारी बजेट छैन भने पनि त्यो काम चाहिँ थाल्नुभयो र सबैको सरसहयोग जुटाएर सबैको चाहिँ जनताको सरसहयोग, अब राज्यले त गरेन, सरकारले त गरेन, केन्द्रीय सरकारले गरेन।
हो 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 हो
अब केन्द्रीय सरकारले गरेन, आफूसँग पनि त्यहाँ बजेट छैन, तर काम त गर्नै पर्यो भनेपछि अनुरोध गरेर, आह्वान गरेर, जनतालाई आह्वान गरेर जनताको सहयोग जुटाएर त्यो सानो खानेपानीको प्रोजेक्ट त उहाँले सम्पन्नै गर्नुभयो नि, त्यो सुरुमै हो।
हो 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 हो
र उहाँले अर्को चाहिँ के छ भन्नलाई भने जुन एउटा ठुलो चाहिँ परियोजना थियो, ठुलो परियोजना जुन चाहिँ नि वास्तवमा चाहिँ त्यो श्रमदानबाट सम्भव नहुने अलि ठुलो अरबौँको थियो, त्यो चाहिँ कोशीबाटै पानी ल्याउने भन्ने योजना, त्यो योजना त चाहिँ पहिले नै राष्ट्रिय योजना आयोगबाट पास भएको, त्यो योजनाको अब चाहिँ डिपिआर अब एकदम डिटेल सर्वे पनि भइसक्यो, पुरै सर्वे भइसकिकन डिपिआरसम्म भइसकेको होइन, त्यसको बारेमा सर्वे भइकन डिपिआरसम्म भइसकेको, लगत एस्टिमेट सबै तयार भएको र राष्ट्रिय योजना यो राष्ट्रिय योजना आयोगबाट पनि पास भएको भनौँ न, पास भएको बजेटलाई के अरे योजनालाई पछि चाहिँ मतलब आएका अब सरकार त फेरिरहने, अब आएका सरकार अब चाहिँ मतलब के छ भने यो हर्क साम्पाङ यो चाहिँ मतलब हाम्रो मान्छे कहिल्यै हुन सक्दैन यो, त्यस हुनाले यसको पालामा किन विकास गर्ने, यसको पालामा विकास भयो भने त यसले जस पाउँछ भनेर बजेटै रोकिदिए, बजेटै रोके।
हजुर हजुर हो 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 हजुर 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 हो हो भन्ने हो रोक्दै हो
हेर्नुहोस् है, बजेट रोकेपछि अब हर्क साम्पाङ 5-6 महिना अगाडि चाहिँ त्यो त्यसैको लागि अब त्यो योजना त के छ भने साह्रै ठुलो योजना, ह्युज योजना, राष्ट्रिय गौरवको योजना, अब त्यो त चाहिँ अरबौँको योजना, अरबौँको योजना।
हो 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 अरब
अब त्यसमा चाहिँ सरकारले चाहिँ मतलब रोकिदिएपछि अनि त्यसैको लागि चाहिँ उहाँहरू चाहिँ पुरै डेलिगेसनै आउनुभएको थियो, चाहिँ मतलब रित्तो गाडी लिएर आउनुभएको थियो।
रित्तो गाग्री लिएर आउनुभयो,
अनि प्रधानमन्त्री केपी ओलीको चाहिँ ढोका कुर्नुभयो 3 दिन, तर प्रधानमन्त्री अर्को ढोकाबाट निस्कने, अर्को ढोकाबाट निस्कने गर्नुभयो।
छिर्नुभयो जानुभयो।
भनेपछि एउटा कुरा के छ भन्नलाई भने यो यस्तो भयो, तपाईँलाई यसमा के जोड्नुभयो भन्नलाई भने सुनिता डोङ्गलको कुरा जोड्नुभयो।
त्योभन्दा अगाडि अलिकति क्रस गरेँ सरले भनेकोमा, जसरी त्यो रित्तो गाग्री लिएको प्रसङ्ग आयो अनि खानेपानीको प्रसङ्ग गर्नुभयो सरले।
हजुर,
पहिला खानेपानीको प्रसङ्गमा चाहिँ तपाईँको जुन पानी ल्याउनु भयो त्यहाँ वरिपरि भएका खोला खोल्सी होइन जलाधार सबैको भेला गरेर ल्याउने जति ल्याइसक्नुभयो होइन, सर्दु खर्दु निशाने बालुखोला कोका होइन सबैको ल्याउनु भयो, अब बाँकी छैन।
ल्याउनु भयो, ल्याउनु भयो,
अब त्यो पानी ल्याउँदा पनि अहिले अब यो खडेरी छ होइन, ग्लोबल वार्मिङ छ, भएका जलाधारा सुकिरहेको छ, यो अवस्थामा यो चैत वैशाख खडेरीमा पानी केही कम हुन्छ होइन, मूलहरू सुक्छन्। अन्त यो मूल सुकेको अवस्थामा होइन हर्केले पानी ल्यायो भने त खोइ त धरानमा अभाव छ त भनेर निउ खोज्ने छन्। र फेरि अर्को कुरो तपाईँको गाग्री लिएर आयो, त्यो तपाईँले कुरा गर्नुभयो, गाग्री लिएर आउँदाखेरि होइन हर्क साम्पाङले पानी खुवाएँ भन्थ्यो धरान फेरि किन चाहियो पानी, किन यो स्टन्ट देखाउन आएको गाग्री लिएर भन्ने कुरा आयो। फेरि हर्क साम्पाङले के भन्नुभएको छ भने यसैमा तत्कालको लागि त केही वर्षलाई त्यो वरिपरिको जलाधारबाट ल्याएको पानीले पुग्ला होइन, अब बिस्तारै वर्षैपछि जनघनत्व बढ्दै जान्छ, पानीको मुहान सुक्दै जान्छ, अबको 50 वर्ष पछाडि के खाने त भने 50 वर्षको लागि चाहिँ हामीले जो गर्नुपर्ने कोसीको पानी जो हिमालबाट सिधै बगेर आउँछ होइन, 50 वर्ष अगाडि हेरेर चाहिँ हामीले योजना तर्जुमा गर्ने हो।
जान्छ,
2-4 वर्ष मैले ल्याएको पानीले खाला थाम्ला, मूल फुट्ला, त्यो मूल सुकेपछि तपाईँ के खाने भन्ने कुरो गर्नुभयो। अब के भन्नु सर, यसैलाई सुनिताजीहरू स्ट्यान्ड भन्नुहुन्छ।
होइन, त्यही त। अब यहाँ यसो छ कुरा के छ भन्नलाई भने यो अघि पनि मैले अलिकति भने, अब यो उहाँले यहाँ दुईवटा कुरा नै मैले भने। अब उहाँले चाहिँ मतलब त्यो सानो योजना त उहाँले जम्मै जनतालाई चाहिँ आह्वान गरेर जनता परिचालन गरेर हाउ गरेर गर्नुभयो, आफै खटेर दिनरात खटेको है बिचरा, असाध्यै खट्दो रहेछ त्यो मान्छे, गजब खटेको, अनि खटेर चाहिँ गरिराखेको।
हो हो
अब तर चाहिँ के छ भने त्यही चाहिँ मतलब जुन परियोजना जुन चाहिँ वास्तवमा कोसी चाहिँ बाट चाहिँ पानी ल्याउने परियोजना थियो, त्यो त सानो होइन, धेरै ठुलो परियोजना हो त्यो, र त्यो चाहिँ ह्युज प्रोजेक्ट माथिको छ।
5.5 अरबभन्दा माथिको।
र त्यो चाहिँ वास्तवमा त्यो चाहिँ के छ भने धरान एक्लैले चाहिँ मतलब त्यो आँट्न नसक्ने भएर हुनाले अब केन्द्रीय सरकारलाई घचघच्याएर केन्द्रीय सरकारले पनि अब त्यो डिटेल सर्वे गरिसकेको हो। डिटेल सर्वे गरेर त्यसको चाहिँ परियोजनाहरू सबै चाहिँ म चाहिँ भएर हुने नै भएर सम्भाव्यता अध्ययन पुरै भएर अनि त्यसको लगत एस्टिमेटसम्म सहयोग भएर राष्ट्रिय योजना आयोगबाट पनि पास भएर आएको र खालि केबाट रोकियो भनेदेखि हर्क आएपछि रोकियो हो।
हो
हर्क आयो, अब यो मान्छे हाम्रो कहिल्यै हुन सक्दैन होइन, अब यो चाहिँ किनभने यो चाकरी नगर्ने, अब ठुला बडालाई रिझाउनेतिर नलाग्ने रहेछ नि त हर्कको स्वभाव फेरि, अनि त्यहाँबाट यो हाम्रो कहिले हुन सक्दैन भनेपछि अहिले यो परियोजना यो योजना चाहिँ म चाहिँ बजेट गयो काम भयो भने हर्कको पाला काम भयो भने हर्कले जस पाउँछ भने अब यस्तो किसिमको क्षुद्र चाहिँ यहाँ छ है।
जस पाउँछ।
अब दरिद्र दरिद्र अत्यन्त दरिद्र।
दरिद्र
अनि यहाँ सुन्नु अब यहाँ चाहिँ हर्कको अहिले पनि गरिरहेछ, अहिले पनि भर्खरै अहिले चाहिँ म चाहिँ त्यहाँनिर चाहिँ ड्रेन निर्माण आफै बसेर गरिरहेछ, श्रम परिचालन गरिरहेछ।
सोचाइ। हो हो
ड्रेन निर्माणमा त्यहाँ ड्रेन निर्माण गर्नलाई आफै खटिराखेको छ, खटिराखेको त हामी सबैले देखेका छौँ नि त।
हो, त्यो ड्रेन निर्माण गर्दा पनि विवाद आएको हजुरले पत्ता पाउनु हो?
ए त्यो चाहिँ पाइनँ मैले।
ड्रेन निर्माण गर्दाखेरि त्यहाँका केही माओवादी नेताहरू लगायतहरूले चाहिँ यो चाहिँ प्रदेशको बजेट आउनुपर्छ अनि गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ। हर्कसाम्पाङ भनेको बजेट जति आयो जे दियो त्यो अब भयो, गरियो, बजेटले गर्ने गरियो।
गरियो।
अब बजेट कहिले कुर्नु, कहिले आउँछ होइन, कहिले योजना हाल्नु, कहिले बजेट पार्नु, कहिले ठेक्का लाउनु, कहिले गर्नु, जोग बित्छ। श्रमदानबाट गरौँ भन्दाखेरि हुँदैन, श्रमदान गर्नु हुँदैन, मापदण्ड पुग्दैन भरे के हुन्छ, बजेटै ल्याउनुपर्छ भन्ने उहाँहरूको। सायद यो हुनसक्छ बजेट आयो भने चुहिएको केही खान पाइन्छ होइन, श्रमदानबाट गर्दा उल्टै बरु खर्च हुने भयो, चुहिएको खान पाइएन।
अनि आफू पनि खट्न पर्ने भयो, आफू पनि खट्न पर्ने भयो, अनि आफ्नो पनि केही न केही कन्ट्रिब्युसन चाहियो त्यहाँ।
ओ त्यहाँको एकजना स्थानीय माओवादी कार्यकर्ताले चाहिँ त्यो विवाद गर्नुभएको थियो। पछिबाट हर्क साम्पाङको समर्थकले झन्डै झन्डै त्यहाँ हात पनि गर्नुभयो होइन, विरोध गर्छस् भनेर होइन। अनि होइन सारा जनता चाहिँ नि श्रमदानका पक्षमा लागिरहेको भएर ऊ एक्लो आएर चाहिँ हुँदैन, यो गर्नु हुँदैन भने।
होइन, अलिकति अछाडो न्यु खोज्नेहरू यहाँ अलिकति अचम्म लागिरहेको छ मलाई चाहिँ। कस्तो छ भने हामी कहाँ एउटा अचम्मको छ कि हामी कहाँ चाहिँ कसैलाई चाहिँ कसैले काम गर्न खोजेको छ, केही चाहिँ आफ्नो स्वार्थभन्दा माथि उठेर अलिकति सामूहिक एउटा बृहत्तर हितको लागि, सामूहिक चाहिँ हितको लागि अब चाहिँ म चाहिँ अरू के गर्न भनेर खोजिरहेको छ, अगाडि बढिरहेछ भने पनि त्यसैको बारेमा नाना थरी टिका टिप्पणी गर्ने जुन अब अहिले भनौँ न सुनिता डङ्गलले चाहिँ अब चाहिँ म चाहिँ जुन भनिरहेछन्, अब यी सब चाहिँ म चाहिँ अब बालेन हर्क अब भनौँ न अब चाहिँ गोपाल हमाल अब यिनीहरूलाई चाहिँ म चाहिँ इस्टर्न बाज भनेर चाहिँ उहाँले चाहिँ भनिराख्नु भएको छ भनौँ न।
ओहो
नाम त किट्नु भएन, नाम त किट्नु भएन, तर चाहिँ उहाँले भनेको कसलाई भन्ने कुरा त हामीले बुझ्छौँ नि।
हो हो हो
एउटा कुरा उहाँले इस्टर्न बाज भनेर कसलाई भनिरहनु भएको छ भन्ने कुरा त बुझ्छौँ।
बुझिन्छ, हो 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 हो।
भनेपछि यस्तो काम गर्नेलाई अब चाहिँ म चाहिँ जुन अब सबैले चाहिँ म चाहिँ त्यसरी चाहिँ खिची टिउरी गर्ने चलन हाम्रो चाहिँ म चाहिँ समाजमा साह्रै खराब, यो साह्रै खराब। हामी नेपालीहरू कति क्षुद्र छौँ, कति दरिद्र छौँ, कति सानो चित्तका छौँ, सानो विचारका छौँ भन्ने यसले जनाउँछ। अब त्यहाँनिर अब त्यत्रो चाहिँ काम गर्न लागिरहेछ, अहिले गरिरहेछ, अहिले त्यहाँ गरिरहेछ, ड्रेन निर्माण आफै खटेर गरिरहेछ। त्यो खटेको काममा होइन बजेट आएपछि मात्रै गर्ने भनेर त्यहाँनिर अत्तो थाप्नुहुन्छ। अब चाहिँ म चाहिँ सबै जनता लागिसकेपछि त अब पुरै जनता नै लागिसकेपछि त त्यो बजेट सजेट भनेको कुरा त
फेरि बजेट पनि आउँछ कहाँबाट?
त्यही त।
विदेशबाट ऋण ल्याएर गर्ने होइन?
अस्ति नै त्यो तपाईँको खानेपानीको सुरुमा उहाँ मेयर हुनासाथ खानेपानीको योजना सुरु गर्दाखेरि त विदेशमा भएको नेपालीले पनि सहयोग गरेका थिए।
हो हो
भनेपछि त यस्तो पवित्र काममा त नेपालीहरूले बाहिरबाट पनि सहयोग गर्दो रहेछन् नि।
होइन, थुप्रो थुप्रो तपाईँको बेलायत जानुभयो, उहाँले 5.5 करोड नेपाली लिएर आउनुभयो हर्क साम्पाङ बेलायत जाँदाखेरि होइन, त्यो चाहिँ सुम्निमा पारुङको प्रतिमा बनाउनको निम्ति होइन। अहिले हङकङ फेरि जाँदै हुनुहुन्छ होइन, केही दिन पछाडि हङकङ जाँदा पनि अब कति रकम आउने हो होइन। होइन, यो राजनीतिक दलहरूलाई अरूको कुरा नकाटिकन होइन, अरूको खैरो नखनिकन होइन, अरूको विरोध नगरिकन बस्न नमिल्ने हो सर यो। जस्तै सुनिताको कुरा गरेँ मैले।
हो हो बस्न नमिल्ने हो। बस्न किन नमिल्ने हो भने जसले जसको चाहिँ के छ भनेदेखि नि, जसले चाहिँ मतलब के छ भने एउटा अभियानमा लागिसकेको हुन्छ, एउटा मिसनमा हुन्छ, एउटा उद्देश्यमा आफ्नो जीवनलाई एउटा उद्देश्यमा अगाडि बढिसकेको हुन्छ, एउटा लक्ष्यमा अगाडि बढिसकेको हुन्छ। त्यो त्यसलाई फुर्सदै हुँदैन, त्यसलाई अरूको कुरा काटेर बस्नु, अरूको निन्दा चर्चा गरेर बस्नु फुर्सद हुँदैन। अनि अब जम्मै चाहिँ यो खुराफाती दिमागका चाहिँ यहाँका जति चाहिँ यी कुहिएका पार्टीहरू छ नि, काङ्ग्रेस, एमाले, माओवादी भन्ने यी कुहिएका पार्टीहरूको जम्मै चाहिँ मतलब के छ भन्नलाई भने उनीहरूसँग छैन कुनै किसिमको चाहिँ मतलब रचनात्मक सृजनात्मक सोच पनि छैन, उच्च विचार पनि छैन, अनि फराकिलो छाती पनि छैन, उदार भावना पनि छैन।
होइन, मुख्य कुरो त तपाईँको राजनीतिमा सहकार्य र सहअस्तित्व भन्ने नै पाइएन होइन, किनभने राजनीतिमा एउटाले अर्कोलाई तल पारेर खसाएर अनि आफूमाथि चढ्ने।
तपाईँको एउटा कुरा अब एउटा उदाहरणको लागि भनिहालौँ न। 1965 को सिङ्गापुर, 1970 को साउथ कोरिया भनौँ है, एउटा कुरा ठ्याक्कै जाउँ है।
लिक्वान हो हो
1965मा सिङ्गापुर पुगौँ, 1965, 1970मा साउथ कोरिया पुगौँ।
हो हो 65मा साउथ कोरिया पुग्नु हजुर।
1970 को साउथ कोरियामा त्यहाँ चाहिँ त्यहाँको भनौँ न अब शासन सञ्चालन गर्ने शासकहरूले उहाँहरूले चाहिँ म चाहिँ के गर्नुभयो भने अब उहाँहरूले जनतालाई चाहिँ अलि विश्वासमा लिएर उहाँहरूले पनि विश्वासमा लिने आधार पनि थियो।
शासकले हो,
साउथ कोरियाको मान 1965मा ली क्वान युमाथि विश्वास गर्ने आधार के थियो भने सिङ्गापुरमा 1965 सिङ्गापुरमा चाहिँ ली क्वान युमाथि विश्वास गर्ने आधार प्रष्ट थियो।
सिङ्गापुरमा
के थियो भने उहाँ इमान जमानमा पक्का, इमान जमानमा पक्का, फेयर मान्छे, फेयर।
हो हो। तर त्यही सिङ्गापुर पनि तपाईँको कुनै बेला ली क्वान you आउनुभन्दा अगाडिकन त्यहाँ गुन्डागर्दी होइन तपाईँको विभिन्न थियो।
त्यही त मैले भन्नु खोजेँ नि, त्यही होइन, त्यही मैले डिमार्केसनै राखेँ नि त, होइन मैले डिमार्केसनै राखेँ।
हजुर हजुर
1965 भन्दा अगाडिको सिङ्गापुर र 1965 पछिको सिङ्गापुरको डिमार्केसनै राखेँ। अनि उहाँ चाहिँ जब उहाँलाई चाहिँ जनताले पत्याउने आधार थियो कि, किनभने उहाँ इमान जमानको पक्का हो, फेयर हो मान्छे, कुनै लोभ लालच छैन, कुनै स्वार्थ छैन, यस्तो मान्छेलाई पत्याउनुपर्छ भनेर जनताले पत्याएको अवस्थामा उहाँको आह्वानमा जनता चाहिँ कुद्थे कि।
हो हो
र अर्को कुरा 1970को साउथ कोरिया, 1970को साउथ कोरियामा जाउँ। अब साउथ कोरियामा 1970को साउथ कोरियामा जाउँ।
हो हो
त्यहाँ गएपछि त्यहाँ पनि चाहिँ के छ भन्नालाई भने त्यो चाहिँ जो शासक थिए अब उनीहरूमा चाहिँ इमान जमान थियो, फेयर थियो, होइन, लपन छपन थिएन, होइन, छलकपट थिएन। यहाँ त छलकपटको कुरा छ नि त, छलकपट पनि थिएन, लोभ लालच थिएन, कुनै स्वार्थ पनि देख्यो, स्वार्थको गन्ध पनि आउँदैन थियो। भनेपछि त यतिको चाहिँ पवित्र मान्छेहरू, यतिको पवित्र भावना, यतिको पवित्र व्यक्तित्वलाई त भने मान्छेले त्यो पवित्रतालाई पत्याएको हो, होइन, त्यो एकदम पवित्र, शुद्ध पवित्र अन्तस्करणदेखि नै पवित्र देखेर पत्याएको।
हो
पत्याएपछि के भयो त भने उनीहरूले आह्वान गरे भने जम्मा तिनवटा मात्रै आह्वान गरे, श्रम। अब हामी श्रममाथि विश्वास गरौँ, श्रममा लागौँ, होइन, र चाहिँ म चाहिँ के छ भने गरी खानेतिर जाउँ, गरी खानेतिर जाउँ र हामीले चाहिँ गरेर देखाउँ। र अर्को कुरा चाहिँ हामीले चाहिँ सहअस्तित्वको कुरा पनि त्यहाँ गरेको थिएँ। सहअस्तित्व, एकले अर्कालाई सहयोग गर्ने कुरा, होइन, हाम्रो चाहिँ छर छिमेक वरपरलाई पनि सर सहयोग गर्ने कुरा पनि, हामी गरी खाने कुरा मात्र होइन, सर सहयोग गर्ने कुरामा पनि जाउँ भनेर। अनि त्यसपछि त्यसले के आउँछ त भने सर सहयोगको भावनाले के हुन्छ, राष्ट्र एक हुन्छ के, एक ढिक्क हुन्छ, युनाइट हुन्छ। गरी खानेको श्रम, अब हामी श्रममै जाने हो, श्रम गरेर खाने हो, गरेर खाने हो भनेर सबैले श्रम गर्नुपर्छ भनेर श्रमतिर चाहिँ प्रवृत्त गरायो। सबै श्रममा जुटे, श्रममा र सहयोगको भावना, छर छिमेक वरपर सहयोग गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने कुराले सहयोगी भावनाहरू, त्यो सहयोगी भावनाले के गरायो भने राष्ट्र चाहिँ एकजुट भयो। हेर्नुहोस्, सहयोगी भावनाले एकजुट गरायो। त्यसरी चाहिँ मात्र दक्षिण कोरिया 1970को दक्षिण कोरियाको अवस्था हेर्नुहोस्, नेपालभन्दा गए गुज्रेको अवस्था हो, नेपालभन्दा खत्तम दक्षिण कोरिया।
हो
त्यति मात्रै कारणले 1970को शासक चाहिँ नि जुन पत्यारिला भएको कारणले, विश्वासिला भएको कारणले, पत्याउन सकिने, भर पत्यार गर्न सकिने भएको कारणले,
हो हो श्रम नीतिलाई अघि सारेको कारणले पत्याउने।
कारणभन्दा पनि पहिला पत्याउने सकिने आधार भयो। किनभने शासकहरू, अगुवाहरू, राष्ट्रका अगुवाहरू भर पत्यारिलो भयो भने होइन, उनीहरूको चाहिँ इमान जमानमा छन्, चरित्रवान छन्, शुद्ध छन्, कुनै चाहिँ लोभ लालच छैन, स्वार्थ छैन भने पत्याइन्छ, विश्वास गरिन्छ, त्यसपछि पत्याइन्छ, त्यसपछि जनताले पत्याउने हो भन्ने कुरा 1970को दक्षिण कोरिया हेरेर हुन्छ र अनि 1965को सिङ्गापुर हेरेर हुन्छ।
हो दक्षिण कोरिया, सिङ्गापुर।
1965को सिङ्गापुर पनि त्यो शासक पत्याउन लायकको भएको हुनाले, ली क्वान you पत्याउन लायकको भएको हुनाले अनि त्यसपछि
हजुर सर बोल्दै गर्नु भए पनि उहाँले म जोडिहालेँ सर। जस्तै सिङ्गापुरको कुरा आइरहँदाखेरि अघि पनि जोडियो, सरले पनि भन्नुभयो कुनै बेला मलेसियाले हेला गरेको सिङ्गापुरलाई, ठिकै छ यो नाथे यो भनेर तपाईँको सिङ्गापुरलाई हेला गरेर बनाओस् न छुट्टै भनेर उसले पनि अलग राष्ट्र हुने अनुमति दिएको होइन सिङ्गापुर।
हजुर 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 हो, महाथिर मोहम्मद हेर्नु त भनेको
किनभने त्यो ठाउँ चोर डकैती हुने होइन, उस्तै तपाईँको लागु औषध विभिन्न हुने, कामै नलागे जस्तो देखिने एउटा टापु। पछि तपाईँको ली क्वान you आइसके पछाडि त्यहाँनिर
होइन, म महाथिर मोहम्मद, महाथिर मोहम्मद
महाथिर मोहम्मद चाहिँ मलेसियाको, तपाईँको सिङ्गापुर चाहिँ ली क्वान you.
सिङ्गापुरमा चाहिँ ली क्वान you.
सिङ्गापुरमा तपाईँको विदेशीले, सिङ्गापुर अलग राष्ट्र हुँदाखेरि विदेशीले भन्यो तँलाई के चाहिन्छ, कति हजार डलर सहयोग चाहियो, के चाहियो, खाद्यान्न चाहियो कि डलर चाहियो कि पैसा भन्दाखेरि ली क्वानले के भन्यो तपाईँलाई याद छ पक्कै पनि होइन, तपाईँ बौद्धिक मान्छे।
थाहा छ
ली क्वान युले भन्नुभयो मलाई खाद्यान्न नगद सहयोग होइन, तपाईँहरू आउनुहोस्, मेरो देशमा कम्पनी खोलिदिनुहोस् अनि मेरो जनतालाई रोजगारी दिनुहोस्, होइन?
होइन,
तपाईँको के भनाइ छ भने सर नि, होइन, अब कसैलाई 1 किलो माछा किनेर दिनुभन्दा उसलाई माछा मार्नु सिकाउनु, होइन, अनि उसको जीविका चल्छ। कसैले 1 किलो माछा दियो भने त उसले एक छाक खान्छ सकिन्छ, भोलि के खाने, होइन?
हो सही कुरा सही कुरा सही कुरा।
तर उसले माछा मार्नु सिक्यो भने, हामीले माछा मार्नु सिकायो भने हरेक दिन उसले माछा मारेर खान्छ, होइन?
काइ त सही कुरा सही कुरा। अब तपाईँले ठ्याक्कै अर्को पनि उदाहरण ल्याउनु भयो, मलेसियामा महाथिर मोहम्मद माथिपट्टि त्यत्तिकै पत्याएका हुन् जनताले, त्यसै गरी पत्याएर अनि उनको चाहिँ पछाडि लागेका हुन् जनता।
त्यसरी तपाईँको लिक्वान युले पनि बनायो। हो हो
एउटा कुरा चाहिँ के हुँदो रहेछ भन्नलाई भने सबभन्दा ठुलो कुरो हो, अब अहिले हर्क साम्पाङलाई यत्रो चाहिँ सबैले चाहिँ सहयोग किन गरिरहेछ, सबै किन जुटिरहेछन् भने उसमा लोभ छैन भनेर हो, लोभ लालच छैन, स्वार्थ छैन, जम्मै चाहिँ म चाहिँ के छ भने यो धराने जनताको, धरानको, यहाँका जनताको, यहाँको लागि, यहाँको भविष्यको लागि के गर्न सक्छु भन्ने चिन्तन बाहेक उसको दिमागमा के पनि छैन भने जब बुझे, नत्र भने तपाईँ हामीलाई पनि त मान्छेले चाहिँ धनराशि ओइराइदियो हुन्थ्यो नि, अनि हामीलाई चाहिँ अब कसैले ओइराउँदैन, तर उनलाई चाहिँ किन ओइरायो, ओइराउनुको कारण त्यस्तै यहाँ चाहिँ के थियो भने पिएल सिंह भन्ने एकजना मेयर हुनुभएको थियो काठमाडौँमा, स्वर्गवास हुनुभयो।
हो छैन, हो हो ओइराउँछ, हो हो हो। अस्ति स्वर्गवासी हुनुभयो,
पिएल सिंहले आह्वान गर्यो भने विश्वबाटै ओहिरिन्थ्यो, त्यस्तो चाहिँ मतलब उनीमाथि त्यस्तो पत्यार गर्थे, भर पत्यार गर्थे, विश्वास गर्थे।
विश्वास,
मुख्य कुरो चाहिँ के हुनु पर्दो रहेछ भने यो शासकहरू भनौँ, राष्ट्रका अगुवाहरू भनौँ, नेताहरू भनौँ, मुख्य कुरा चाहिँ के हुनु पर्दो रहेछ भने उनीहरू भर पत्यारिलो हुनु पर्दो रहेछ, विश्वास गर्न लायकको हुनु पर्दो रहेछ।
हो
उनीहरूलाई चाहिँ के छ भने उनीहरूको चरित्रबाट हेर्दाखेरि उनीहरूको चाहिँ मतलब कुनै लोभ लालच नभएको, स्वार्थ नभएको, चरित्रको मामलामा पनि होइन, आर्थिक मामलामा पनि कुनै किसिमको चाहिँ लुज नभएको, दाग नलागेको भनौँ न एक किसिमले, त्यस्तो किसिमको स्वार्थ नभएको, लोभ लालच नभएको र त्यस्तो चाहिँ मतलब बृहत्तर हितको लागि चाहिँ सोच्ने मान्छे छ भनेदेखि, अनि इमान जमानमा रहने मान्छे छ भनेदेखि मान्छेले पत्याउँदो रहेछन्।
हो हो
अनि हामी कहाँ समस्या खडेरै परेको चाहिँ यही हो हेर्नुहोस्। अनि तपाईँले जुन कुरा भन्नुभयो किन यिनीहरू स्टन्टबाज गरिरहेछन् भनेर तपाईँले जुन प्रश्न गर्नुभयो अघि, त्यो प्रश्नको आन्सर यही छ कि यिनीहरूले चाहिँ म चाहिँ के छ भने यिनीहरूमा क्षुद्रता छ, स्वार्थ छ, लोभ छ, यिनीहरू अनि कन्सपिरेसीमा चलेका छन्। कन्सपिरेसीमा जो यो अहिले चाहिँ यो शासन जुन छ अहिले नेपालको शासन भनेको लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलिरहेको छ र त्यो चाहिँ कन्सपिरेसी थ्योरीमा चलिरहेको छ, कन्सपिरेसी थ्योरीमा। त्यसो त तपाईँको दक्षिण एसियामै चाहिँ यही छ, दक्षिण एसियामै चाहिँ लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलिरहेको छ र लोक उसमा छ तपाईँको कन्सपिरेसी थ्योरीमा। तपाईँको बङ्गलादेशमा हेर्नुहोस् न, त्यो शेख हसिनाको पार्टीका मान्छेलाई खेदो गरेको छ, कच्याक कुचुक पारेको छ। तपाईँको चाहिँ यतातिर हेर्नुहोस्, तपाईँको चाहिँ पाकिस्तानमा इमरान खानको पार्टी पिटिआईका चाहिँ कार्यकर्ताहरूलाई त पुरै धुस्नु नै बनाइसके, त्यति खेदो गरिरहेको छ। राज्य आफै लागेर, राज्य खुलेआमै लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासनको नमुना यिनीहरू भारतमा चाहिँ नदेखिने गरेर कलात्मक तवरले, बडो चलाकीपूर्ण तवरले बुद्धि लगाएर मान्छेले पत्तो नपाउने गरेर तर गरिरहेका त्यहाँ पनि सर्वसत्तावादी शासनै छ।
गरिरहेको छ,
गोदी मिडियाहरू लागिरहेकै छन्, जसरी यहाँ बाह्र भाइ मिडिया भने जस्तै उहाँ गोदी मिडिया, यहाँ बाह्र भाइ मिडिया।
लागिरहेछ।
अब यहाँ त छैन अदालत समेत हेर्नुहोस् त, अदालत समेत यति तल गिरिसक्यो नेपालमा त, अदालत समेत अब यो चाहिँ मतलब यो सर्वसत्तावादी शासनको टिममा सामेल भएर, यो सर्वसत्तावादी शासनको टिममा सामेल भएर नेपालमा त अदालत समेत त्यसैमा सामेल भइरहेको छ।
होइन, अब धेरै ठाउँ अहिले तपाईँको राजनैतिक नियुक्ति हुन्छन्, होइन?
यहाँ
राजनैतिक नियुक्ति भइसके पछाडि कहीँ न कहीँ प्रभाव पर्न सक्छ, त्यो हो। र अर्को कुरो जस्तै सुनिता डङ्गोलको कुरा आइरहँदाखेरि उनले निकै चर्को स्वरमा भनिन्, म चाहिँ तपाईँको ठुलै मान्छे हो, विश्वमा उदाएको हुँ, विश्वले पत्याउन थालेको नेता हुँ भन्ने जस्तो पनि कुरा गर्नुभयो।
हजुर
र बालेन शाह र हर्क साम्पाङ जस्ताहरूलाई लक्षित गर्दै उहाँले विभिन्न टीका टिप्पणी गर्नुभयो, होइन?
गर्नुभयो गर्नुभयो गर्नुभयो।
उहाँले तपाईँको केही समय अगाडि प्रशासकीय अधिकृत, जुन प्रमुख प्रशासकीय अधिकृतलाई ताला फोडेर भित्र हुलेसँगै उनको चोरीफुरी बढेको भनेर पनि धेरै टीका टिप्पणी गर्छन्, होइन? उनले आफू चाहिँ आफूलाई नै सिनियर मेयर ठानेको हो कि भनेर पनि टीका टिप्पणी गर्छन्, होइन? उनी फेरि राजनीतिक आड भरोसामा, विशेष गरी नेकपा एमालेको आड भरोसामा र सङ्घीय सरकार पनि नेकपा एमालेकै भएको कारणले पनि उनको यो रवाफ बढेको हो भनेर गर्छन्।
यस यस्तै
तपाईँको जवाब चाहिँ के रहन्छ सर यसमा?
होइन, यसो भयो। एउटा कुरा के छ भन्नलाई भने तपाईँले भनेको कुरा ठिक हो। एउटा कुरा अहिले पनि मान्छेहरूले के भन्न थाल्यो भने हिजैदेखि एउटा के भनिरहेका छन् भने 3 महिना अगाडिसम्म सुनिता डङ्गोललाई राधिका शाक्य हाराहारीमा राधिका शाक्य सरहको राधिका शाक्यसँग दाँच्थे। राधिका शाक्य भनेको चाहिँ केपी ओलीको श्रीमती हो, राधिका शाक्यसँग दाँच्थे, त्यस्तै खालको मान्छे भनेर।
हो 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 हो
किनभने राधिका शाक्यले जिन्दगीभरि छुचु बोलिनन्, राधिका शाक्यले कहिल्यै पनि चाहिँ मतलब सत्ताको प्रयोग गर्दै गरेनन्, अनि सत्तामा आफ्नो हैकम चाहिँ काहीँ पनि देखाइनन्, हस्तक्षेपै गरेनन्।
बोल्दैन बोल्दैन। हो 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 गरिन गर्ने
जबकि त्यो बेलामा जमानामा उहिले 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 त्यो बेलामा महिलाहरूले एसएलसी पास गर्ने महिला पाउनु मुस्किल भएको बेला उनले एमए पास गरेका थिए।
गरेको।
र
जसरी तपाईँको अहिले शेरबहादुर पत्नी, शेरबहादुर देउवा पत्नी आरजु राणा हुनुहुन्छ, उहाँको चुरीफुरी के छ होइन, राधिका शाक्य के छ, साँचोलाई साँचो भन्नु पऱ्यो हामीले।
त्यही त, त्यही त, ल हेर्नुहोस्, हो त। अनि राधिका शाक्यसँग तुलना गर्थे सुनिता डङ्गोललाई। अब त्यस्तै चाहिँ मतलब अर्को एउटा महिला देखा परिन् भनेर, किनभने राधिका शाक्यको चाहिँ मतलब उनको त्यो शालीनता, भद्रता होइन, त्यो सज्जनता सबैलाई नमुना भएको थियो कि उदाहरणीय भएको थियो। तर अब अहिले के भयो त भन्नलाई भने अहिले चाहिँ हिजोबाट सुनिता डङ्गोललाई हिसिला एमी भन्न थाल्यो। ल हेर्नु त, हिसिला एमी पो भन्न थाले होइन।
है।
भनेपछि अब उहाँले जतिसुकै अब चाहिँ मतलब के छ भने त्यसमा टालटुल गरेर रफू गरेर होइन म पनि ठुलै मान्छे हो भनेर आफूले चाहिँ जबरजस्ती हल्ला गरिरहे पनि त्यो अब जनताले देखाइदिनेवाला छन्।
हो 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 हो
किनभने हामी नै हो नि त। यहाँ त म पनि अब यहीँकै लोकल, यहीँकै यहीँकै भोटर यहीँकै हुँ।
हो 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 हो
हामी हाम्रो परिवार, हाम्रो नाता कुटुम्ब सबै यहीँ छन्, यहीँकै भोटरै यहीँ छौँ हामी।
हो हो भोटर हो
भनेपछि अब यहाँ चाहिँ वास्तवमा सुनिता डङ्गलले आफैले आफैलाई सत्यानाश गरिन् भन्ने कुरा बाहेक पनि होइन।
हो हो
र अर्को कुरा चाहिँ के छ भने जब त्यो खेमामा जान्छ नि, त्यो खेमामा जान्छ, त्यो गनाएका कुहिएका चाहिँ म चाहिँ जुन भन्छन् नि अब चाहिँ काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस एमाले माओवादीलाई त कुहिएका भन्छन्, बासी पार्टी भन्छन्, कुहिएर सडेर डुङडुङती गनाएर दुर्गन्ध फिजाइरहेका कुहिएका भन्छन् होइन।
हो हो
अब त्यही कुहिएकै खेमामा गइसकेपछि अनि बोल्ने यस्तै हो, अरूलाई गाली गर्ने, अरूलाई होच्याउने, अरूको खिचिटिउरी गर्ने, अरूको निन्दा गर्ने। किनभने रचनात्मक काम गर्नेले त त्यो अरूको निन्दा गरेर अरूको कुरा काटेर बस्ने फुर्सदै हुँदैन। रचनात्मक काम गर्नेले त, सृजनात्मक काम गर्नेलाई त त्यो फुर्सदै हुँदैन, त्यसले गर्दाखेरिमा उहाँ चाहिँ नि वास्तवमा त्यो खेमामा गएपछि गर्ने त्यही हो।
हो हो
अब जानुभयो कुहिएकाहरूको टोलीमा जानुभयो, टिममा जानुभयो, त्यो टिममा गइसकेपछि त्यही अनुसार चाहिँ उहाँले त्यसरी चाहिँ मतलब त्यो क्षुद्र बोली पछि अरूलाई चाहिँ घोच्ने पेच्ने, अब के गर्छन् एमालेका चाहिँ नेताहरू अरूलाई घोचपेच गर्ने बाहेक के गरेका छन्?
ए तपाईँले भन्नु खोज्नु भएको चाहिँ भमरा जस्तो सुकै होस् जाने फुलमै हो, झिँगा जति सफा चाहिँ होस् जाने टट्टीमै हो भन्नु खोज्नु भएको हो?
ठ्याक्कै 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 त्यही नै हो। त्यहाँ गइसकेपछि हुने त्यही हो, त्यतातिर लागिसकेपछि त्यो संसर्गबाट त्यो सङ्गतबाट हुने त्यही हो र त्यही अनुसार हुने हो। ठ्याक्कै त्यही ढाँचामा त्यसै गरी ढालिन्छ, त्यस्तै अनुसार बन्दै जान्छ। त्यहाँ गइसकेपछि जस्तो त्यो कमलकोटी भन्ने छ नि, कमलकोटीले के गर्छ भन्नलाई भनेदेखि त्यो लार्भा छ नि, लार्भा, पुतलीका लार्भाहरू खोज्छ कि लार्भा खोज्छ उसले, लार्भा खोज्छ, त्यो पुतलीको लार्भा भेट्टाउँछ, भेट्टाएपछि त्यसलाई लिएर आउँछ र अनि त्यहाँबाट कतातिर चाहिँ मतलब यसो सुरक्षित ठाउँमा त्यो खोस्रेर, धुलो खोस्रेर यसो खाल्डो जस्तो बनाएर त्यहाँ राख्छ।
हो लार्भा हो भेटाउँछ, लिएर आउँछ गुड बनाएर।
अनि त्यसपछि माथिबाट भुँ भुँ गरेर घुमिरहन्छ। अनि त्यो चाहिँ मतलब त्यो लार्भाले जहिले पनि त्यसलाई के देख्छ भनेदेखि त्यही कमलकोटीलाई चाहिँ भुँ भुँ गरेर देखिरहेको हुनाले त्यसको दिमागभरि कमलकोटीमा आउँदा हुँदा हुँदै त्यो लार्भा नै कमलकोटी भएर निस्किन्छ।
ए
हेर्नुहोस् त कस्तो रहेछ त होइन, प्रकृतिमा समेत यस्तो हुन्छ भनेपछि प्रकृतिमा समेत कमलकोटीले
ए ए त्यो कमलकोटी चाहिँ तपाईँको पुतलीबाट बन्ने,
होइन पुतलीको लार्भा लिएर आउँछ।
त्यही त लार्भा त हुन्छ त्यसको वंशानुगत त पुतली भयो, तर पछि ऊ कमलकोटी बन्छ।
अब ऊ त भए तापनि भनेपछि तपाईँको चाहिँ के हुँदो रहेछ त भनेपछि सङ्गत ठुलो होइन रहेछ त, सङ्गत त कस्तो हुँदो रहेछ त, सङ्गतको प्रभाव त त्यहाँ देखियो नि होइन। अब तपाईँको चाहिँ मतलब के छ भनेदेखि अब यहाँ एउटा हाम्रो चाहिँ एउटा कथा पढ्थ्यौँ नि त, एउटा कथा पढ्थ्यौँ, दुईवटा चाहिँ मतलब अब चरा, दुईवटा चरा चाहिँ मतलब अब चाहिँ मतलब के अरे सुगा, दुईवटा सुगा चाहिँ भेटियो, दुईवटा सुगा भेट्यो, एउटा चाहिँ मतलब दुष्टको घरमा पुग्यो, एउटा चाहिँ सज्जनको घरमा, सज्जन सन्तको घरमा पुग्यो, सन्तको घरमा पुग्यो। पछि तिनीहरू छुटेर आउँदाखेरिमा त्यहाँबाट पिँजराबाट छुटेर आउँदाखेरिमा एउटाले चाहिँ बोल्ने चाहिँ भाषा र अर्कोले बोल्ने भाषा फरक थियो कि। सन्त कहाँ आउँदाखेरिमा ल आउनुहोस् आउनुहोस् पानी खानुहोस् आउनुहोस् बस्नुहोस् भन्ने भयो। दुष्ट कहाँ भयो भने तँलाई त त डाम्नो यस्तो यस्तो शब्द भन्ने भयो भनौँ न। त्यसो हुनाले के छ भने सङ्गतको प्रभाव त चाहिँ त्यहाँ त पऱ्यो भने त्यसले गर्दाखेरिमा यो सुनिता डङ्गललाई सङ्गतको प्रभाव पर्नु स्वाभाविक हो, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ र वास्तवमा यो चाहिँ पतनको सुरुवात हो।
पतन। हजुर। सुनिता डङ्गलकै उक्त स्पिचलाई मध्यनजर गर्दै धरानका मेयर हर्क साम्पाङले फेसबुकमा लेख्नुहुन्छ, सुनिताजी बालेनजी बोल्दैनन् भनेर कति हेपेको हौ, स्टन्ट त काठमाडौँमा होइन धरानमा हुन्छ, एक दिन हेर्न आउनु नि, स्टन्ट गरेरै ओल्ड रेकर्ड राखिदियौँ हामीले, तपाईँको पार्टीले नि यस्तो स्टन्ट गरिदिया भए न म आउँथेँ न बालेन आउँथ्यो,
क्या काइदाको कुरा, क्या काइदाको कुरा बाबा, यो त करोडको वाक्य भयो, त करोडको वाक्य भयो त, ठ्याक्कै ठ्याक्कै ट्याक्राकै यही हो, तरिका सार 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 नै यही हो, ठ्याक्राकै यही हो, सार कुरा नै यही हो, तरिका गजबको कुरा गर्नुभयो भने वास्तवमा हो, ठिक भन्नु हो।
होइन? हजुर। ठ्याक्कै।
वास्तवमा चाहिँ म चाहिँ उनीहरूले चाहिँ म चाहिँ यो गलत नगरिदिएको भए जनता चाहिँ म चाहिँ अर्को खोज्दै हिँड्नु पर्थ्यो र विकल्प किन खोज्नु पर्थ्यो र?
किन विकल्प खोज्थे?
हो त, सही कुरा भन्यो भने एकदम सही कुरा हो त।
न बालेन आउँथ्यो न अर्को आउँथ्यो।
कस्तो कुरा गरेर यो त करोडको कुरा आयो त, ठ्याक्कै हो, सही कुरा, एकदम सही कुरा। वास्तवमा यथार्थमा चाहिँ के देखिन्छ भन्नलाई भने अहिले हेर्नुहोस् न, अहिले कहाँसम्म पुग्यो जनतालाई, ल हेर्नुहोस् तपाईँको म के अरे फागुन 25 गतेको दृश्य याद गर्नुहोस् न, यहाँ काठमाडौँमा आखिर के होइन नि, उता चाहिँ नि राजा ज्ञानेन्द्र उतातिर चाहिँ गएको थिए तीर्थाटनमा र पोखराबाट काठमाडौँमा फर्किँदै थिए 25 गते, फागुन 25 गते भनौँ न।
ए
स्वागतमा उत्रेका जनता त जनसागर जनसागर पुरा महासागरै भएन। त्यो के हो यत्रो चाहिँ म चाहिँ जनताहरू यो के हो भन्नलाई भने एयरपोर्टको 25 गतेको, फागुन 25 गतेको त्यति नै हो, पोखराबाट काठमाडौँ फर्केन हो र उनको स्वागतमा जाने जनता त जनसागरै हो।
ए अस्ति एयरपोर्टको कुरो? हो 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 हो, पोखराबाट राजा आउँदा। आए आए।
ल यी हेर्नुहोस्, यो सबै के हो त भन्नलाई भने यी कुहिएकाहरूका चाहिँ गतिविधि घिनलाग्दो, यिनीहरूका घिनलाग्दा गतिविधि, यिनीहरूका क्रियाकलाप, काला करतुत, यिनीहरूका अत्याचार, यिनीहरूका मनपरी राइँदै यिनीहरूका खपी नसक्नु भएर जनता आजित भएका जनताहरू आएका हो।
यिनीहरू नसोधिरहेको कारण
त्यो
हो। होइन, तपाईँको हुन पनि त तपाईँको जुनसुकै राजनीतिक दल किन नहोस्, हरेक दलको लक्ष्य भनेकै देश विकास गर्नुभन्दा सत्तामा कसरी पुग्न सकिन्छ, कुर्सीमा कसरी पुग्न सकिन्छ।
पुग्ने अनि लुट्ने, अनि लुट्ने लुट्ने, ब्रह्म लुट ब्रह्म लुट
लुट्ने होइन, कुर्सीमा बसेपछि त लुट्न पाइहाल्यो। आफ्नो मान्छेले सेटिङमा ठेक्कापट्टा दिने, आफ्नो मान्छेलाई राजनीतिक नियुक्ति गर्ने, होइन, के कसरी हुन्छ सबै कुरो आफू अनुकूलतामा गर्नको निम्ति लुच्छाचोरी गर्ने, होइन।
हो हो गर्ने
अघि नै भन्यो सहकार्य र सहअस्तित्व, सहकार्य र सहअस्तित्व गरेर सबै राजनीतिक दलले जो कुर्सीमा बसे पनि होइन देश विकासमा जुटे, किन चाहिँ विकल्प खोजिन्थ्यो र?
त्यही त, सही कुरा, सही कुरा, सही कुरा हो। वास्तवमा यो अहिले यसबाट यिनीहरूले अझै पनि चेतिया छैन, हेर्नुहोस्, अझै चेतिया छैन। र यिनीहरूलाई चाहिँ के छ भनेदेखि अहिले त कस्तो लागिरहेछ भने नि यो अहिलेको सरकार भनौँ, अहिलेका यी सत्ता भनौँ, यी कुहिएकाहरू भनौँ न, यी कुहिएकाहरूले त खालि के छ भन्ने होला भने त्यसलाई दबाएरै जान्छौँ, किचकाच पारेर जान्छौँ। अब त्यो रविन्द्र मिश्रले ढुङ्गा हान्छ, ल भन्नुहोस् त, रविन्द्र मिश्रले ढुङ्गा हान्छ कल्पना गर्न सक्नुहुन्छ तपाईँ? रविन्द्र मिश्रमाथि के आरोप लगाउने? आरोप लगाउने विषय नभएर खोजिरहेको छन् त्यहाँ रविन्द्र मिश्रमाथि। अब त्यो रवि लामिछानेलाई सिद्ध्याउनलाई कुन कसरी बाँकी नराख्ने भनेर कसिएर लागिरहेछ। अब एमालेका नेताहरू भन्दैछन्, अब चाहिँ म चाहिँ के भन्दा बालेनलाई पनि रवि लामिछाने बनाइदिन्छु रे, बालेनलाई रवि लामिछाने बनाइदिन्छु भनिरहेछ,
अनि बनाउन खोजेको पनि होला नि पक्कै, कतै न कतै।
भनिरहेछ नि त, बालेनलाई रवि लामिछाने बनाइदिन्छु भन्छ।
त्यही त, तपाईँको राजनीति भन्नेकै स्वार्थको खेल, अर्कोलाई नसिधाइकन आफूमाथि जान सकिँदैन।
त्यो होइन, राजनीतिलाई यिनीहरूले गन्दा बनाए, गटर बनाए, नाली बनाएर तपाईँले त्यसो भन्नुभयो, त्यो चाहिँ होइन।
बनाए
राजनीति भनेको त नीतिहरूको पनि राजा, नीतिहरूको पनि राजा, सर्वोत्तम नीति, नीतिहरूमा नि पनि राजा भएको हुनाले राजनीति भयो, नीतिहरूमा पनि राजा।
हो।
तर यहाँ त के भने गटर बनायो नि त, रछान बनायो नि त, अनि गटर बनाइसकेपछि तपाईँबाट मुखबाट सट्टै निस्किने चाहिँ नि त। राजनीति उल्टो भयो कि, ठ्याक्कै उल्टो, 180 डिग्री कोणमा उल्टो भयो, ठ्याक्कै उल्टो भयो।
उल्टो भयो, उल्टो भयो।
तपाईँको चाहिँ के छ भने राजनीति भनेको नीतिको नि राजा भएको हुनाले राजनीति भएको, तर यहाँ त गटर बनाए, नाली बनाए, रछान बनाए, अनि त्यसो हुनाले तपाईँको मुखबाट ट्याक्कै निस्क्यो यो शब्द। तर वास्तवमा यिनीहरू आफै कुहिएको हुनाले राजनीतिलाई पनि कुहाइदियो कि यिनीहरूले।
भनेपछि यी सबै एमाले माओवादी काङ्ग्रेसका नेताहरू, शीर्ष नेताहरू अवकाशमा जाने बेला भएको हो, अब अवकाश लिएर घर आराम गर्ने बेला भएको हो, होइन भने तपाईँको होइन कुहुनु त तपाईँको सबै चिज कुहुन्छ होइन, तर सबैभन्दा नराम्रो चाहिँ आलु होइन, आलु एउटा कुह्यो भने अरूलाई पनि कुहाउँछ होइन।
ढिला भइसक्यो। आलु कुहिएपछि ठ्याक्कै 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 यिनीहरूलाई फाल्नै पर्छ। यिनीहरूलाई नफालिकन अब यो देश यहाँ सङ्लिँदैन, यो राष्ट्रको चाहिँ स्वास्थ्य चाहिँ बन्दैन।
घरमा आराम गर्नु दिनुपर्छ भन्ने भनाइ।
यो राष्ट्रको स्वास्थ्यमा चाहिँ मतलब यिनीहरू हानिकारक छ। चाहिँ मतलब यिनीहरूले चाहिँ बडो चाहिँ यिनीहरू हुन्जेलसम्म राष्ट्रको स्वास्थ्य सुध्रिँदैन, तङ्ग्रिँदैन, चाहिँ स्वस्थ हुँदैन राष्ट्र। यिनीहरू हुन्जेलसम्म राष्ट्रलाई चाहिँ बर्बादै गरेर छाड्छन् र यिनीहरूलाई यसै गरी जल्ल दिइरहने हो भनेदेखि चाँडै नै केही वर्षमै तपाईँको जीवनमै यिनीहरूले यो राष्ट्रको अस्तित्व नामेट पार्छ। तपाईँको जीवनमै भने मतलब 35-40 वर्ष, 35-40 वर्ष भनौँ न मै तपाईँको चाहिँ के छ भने यो राष्ट्रको चाहिँ अस्तित्व नामेट पारेन भने ल मलाई भन्नु होला, मलाई ग्यारेन्टी, मैले ग्यारेन्टी नै ठोकेँ, यतिसम्म राष्ट्रको अस्तित्व नामेट पार्छ।
नमिठो हुन्छ। पक्कै।
जनता नजाग्ने हो भने, जनता नजाग्ने र यिनीहरूलाई चाहिँ नफाल्ने हो भनेदेखि यिनीहरू मात्रै फालेर पनि पुग्दैन। यिनीहरूले तयार गरेका, यिनीहरूले प्रशिक्षित गरेका यिनीहरूका फलोवरहरूलाई पनि फाल्नुपर्छ। यिनीहरूका फलोवरहरू पनि त्यस्तै छन् फेरि।
यिनीहरूको स्कुलिङबाट हुर्केकाहरू।
भनौँ न अब भनौँ न अब काङ्ग्रेसमा पछिल्लो पुस्ता हेर्नु न, गगन थापाहरू कन्सपिरेसीमै चलिरहेका छन्, षड्यन्त्रै गरिरहेका हुन्छ। भनेपछि त्यस्ता षड्यन्त्र गर्नेहरू जति उमेरले होइन, षड्यन्त्र यो पनि षड्यन्त्रको गन्ध आउँछ, यो पनि षड्यन्त्रकारी हो भनेर भनेपछि यी खुराफाती जति षड्यन्त्रकारीहरू जति षड्यन्त्रबाट चल्ने, षड्यन्त्रमा विश्वास गर्ने, षड्यन्त्र नै उनीहरूको चाहिँ भन्छ नि खुबी क्षमता नै षड्यन्त्र, षड्यन्त्र नै खुबी क्षमता भएकाहरूलाई चाहिँ फाल्नुपर्छ र नफालिकन हुँदैन। यो राष्ट्र जोगाउने हो भनेदेखि राष्ट्रको स्वास्थ्यको लागि मात्रै, राष्ट्रको अस्तित्व जोगाउनको लागि पनि फाल्नुपर्ने भयो।
आमूल परिवर्तन ल्याउनुपर्छ। अन्तिममा सर, अन्तिममा सुनिता डङ्गोलजीलाई केही भन्नुहुन्छ?
अब के भन्नु, अब उतातिर लागेर यस्तो बोल्न थाल्नुभयो, यति चाहिँ मतलब अरूलाई चाहिँ घोषपेच गरेर अरूलाई न्याकेर होइन, अरूलाई चाहिँ आफूलाई फेरि दम्ब देखाउन थाल्नुभयो, फेरि अहङ्कार दम्ब पनि देखाउन थाल्नुभयो। अब यो भनेको चाहिँ बडो चाहिँ जब अहङ्कार र दम्ब देखाउँछ, हाम्रो वैदिक सभ्यतामा के भन्छ भने जब जसले अहङ्कार र दम्ब देखाउँछ त्यसको पतनको सुरुवात भयो भनेर जान्नुहुन्छ भन्छ के वैदिक सभ्यतामा त्यो भन्छ।
ए
जब अहङ्कार र दम्ब देखाउन थालेपछि पतनको सुरुवात भयो भनेर जान्नुहुन्छ। र अनि अरूलाई घोचपेच गर्ने, अरूको निन्दा गर्ने, अरूको कुरा काटेर बस्ने को बस्छ? जोसँग चाहिँ म चाहिँ के छ भने क्रिएटिभ सोचहरू छैन, होइन, सृजनात्मक सोचहरू छैन, भिजन छैन, जीवनको उद्देश्य छैन, लक्ष्य छैन, अनि त्यो अनुसारको चाहिँ क्रिएटिभिटी नभएकाहरू चाहिँ अरूको कुरा काटेर बस्ने। त्यस हुनाले यस्ता मान्छेहरू पनि सिद्धिन्छन्, अहङ्कार र दम्बले पनि सिद्धिन्छ।
ठिकै छ।
त्यस हुनाले अब उहाँले बेलैमा चेत्ने हो भनेदेखि त अझै पनि सुध्रे हुन्थ्यो, तर खोइ त्यति अब यस्तो यस्तो भन्न बोल्न थाल्नुभयो होइन, दम्ब देखाउन थाल्नुभयो, अरूलाई घोचपेच गर्न थाल्नुभयो। त्यस हुनाले हामीले चाहिँ ठुलो चिन्ताको विषय भएको छ हामीलाई।
हस्, thank you sir.
हस्, धन्यवाद।